मर्निङ एभ्रिवान। मैले चाहिँ म भ्लगर हो भन्ने कुरा चाहिँ यति धेरैचोटि बिर्सिँदो रहेछु कि अब हुन त युट्युबमा एउटा मात्रै भिडियो हालेर मलाई भ्लगर भन्न त मिल्दैन। आज चाहिँ म केही पनि गर्दैन गर्दैन, त्यही जाँदैन जाँदैन, त्यही भएर म जाने भनेको एउटै ठाउँ त्यो college and I'm gonna show my college. लागि चाहिँ मैले चढ्नुपर्ने हुन्छ ट्रेन। ट्रेन चढेर जान परिहाल्यो, तर आज चाहिँ पानी परिरह। म चाहिँ अन्डरग्राउन्ड आएको भएर मैले छाता ओढ्न परिरहेको छैन। अनि त्यसपछि म चाहिँ ट्रेन स्टेसन आइसकेँ। यहाँबाट हामी जानुपर्छ सुरुमा चुओ, चु होइन, यहाँबाट सुरुमा म चाहिँ झर्नुपर्छ ओगिकुबो। ओगिकुबोबाट चाहिँ फेरि ट्रेन चढेर म चाहिँ जानुपर्छ किचिजोजी। हाम्रो कलेज चाहिँ किचिजोजीमा छ। यो चाहिँ हाम्रो ट्रेन स्टेसन हो। यहाँबाट सिर्फ दुई स्टेसनमा चाहिँ म ओगिकुबो पुग्छु फर्स्ट। ओगिकुबो पुगेपछि चाहिँ फेरि म किचिजोजी जानुपर्ने हुन्छ। अनि त्यसपछि म बस्छु यहाँ, यहाँ उभिन्छु है त। ट्रेनमा उभिनको लागि चाहिँ यहाँ आफै ठाउँ छुट्याइदिएको हुन्छ यहाँ उभिने भनेर। त्यो येलो कलरको भन्दा उता चाहिँ उभिन मिल्दैन, यहाँ उभिन पर्ने हुन्छ।
अनि आयो म जाने ट्रेन।
अब म चाहिँ ट्रेनमा चढ्छु।
सबैजना यति शान्तसँग बस्छन् कि कसैले चु आवाज पनि निकाल्दैन कि ट्रेनको भित्र चाहिँ। म चाहिँ अब ओगिकुबो आएँ। अब ओगिकुबोबाट म जान पर्ने हुन्छ किचिजोजी।
पुरानो स्टेसन, पुरानो होइन, अघिको स्टेसन झरेर अर्को स्टेसन आइसकेँ। अनि त्यसपछि यहाँ पनि यही कार्ड टच गराउन पर्ने हुन्छ, अदरवाइज चाहिँ ढोका खुल्लिँदैन। दुई स्टेसन पछि चाहिँ म पुग्छु किचिजोजी स्टुडेन्ट, त्यहाँ चाहिँ मेरो कलेज छ। अनि त्यसपछि जानु पढ्नुपर्ने हुन्छ। देखाउँछु म पढ्छ कि पढ्दैन, स्टुडेन्टहरूले त्यहाँ के गर्छ भनेर। एउटा त लाग्न सक्छ नि त जापानको कलेजहरू कस्तो होला भनेर। Let's see है त। हो, हामी जाने ट्रेन पनि आयो।
डेन्जर लामो हुन्छ ट्रेनहरू चाहिँ यतातिर। ल अब चाहिँ म आइपुगेँ आफ्नो कलेज जानेवाला स्टेसन।
भन्यो भने जेठ महिना सिद्धिएर असार महिना लाग्न लागिसक्यो होला। यहाँ यस्तो जाडो छ, मैले यति फुल कपडा लगाएर हिँड्न परेको कि because यहाँ चाहिँ पानी पऱ्यो भने यस्तो धेरै जाडो हुन्छ कि। अनि एउटा कुरा चाहिँ के भने मलाई भ्लग बनाउन यति धेरै अप्ठ्यारो लाग्नुको रिजन चाहिँ हाम्रो कलेजमा चाहिँ 80% मान्छे चाहिँ सबै नेपाली होला कि। अनि मलाई लाज लाग्छ कि अब के भन्ने होला के भन्ने होला भन्ने एउटा हुन्छ नि, अलिकति त्यस्तो फिल हुन्छ। तर धन्न पानी पऱ्यो अनि छाताले जे भए पनि भ्लग बनाउन सजिलो भयो अरे कि। दिमागमा चाहिँ एउटै कुरा मात्र खेलिरहेको कि मैले क्लासमा गएपछि भ्लग कसरी बनाउँछु होला, मलाई लाज लाग्छ कि लाग्दैन होला भनेर।
हाम्रो सेन्सेले चाहिँ हाम्रो अटेन्डेन्स लिँदै हुनुहुन्छ है।
प्यारो हँसिलो भट्ट दाइ, भन्नु न, आफ्नो इन्ट्रोडक्सन दिनु त।
के भन्ने अब?
इन्ट्रोडक्सन दिनु, इन्ट्रोडक्सन। म चाहिँ यस्तो हो भनेर भन्नु।
म चाहिँ यस्तो हो, उस्तो हो, यस्तो हो। रबिना, यो सिट कसलाई राखेको खास? साथी भनेको सज्जल र शर्मिला। यो गएकोको चाहिँ तिमीलाई के मनपर्छ क्या? मनपर्ने कुराहरू।
छुट्टी मनपर्छ सबभन्दा धेरै।
अनि अब नाकानो आउन चाहनेहरूलाई के सन्देश दिन चाहन्छौ?
एकदम धेरै कलेज छुट्टी हुन्छ। एकदम ओखाने मोची छ, एकदम धनी छ भने मात्रै आउनु होला, किनभने कलेज फी एकदम महँगो छ अनि एकदम धेरै मेन्टली प्रेसर दिन्छ।
मेन्टली प्रेसर कसले दियो तिमीलाई? नचाहिने कुरा गर्ने, हेप्ने, डिस हान्ने यो कलेजलाई के भन्नु खोजेको तिमीले?
यिनीहरू मेरो दोस्तहरू।
इङ्ग्लिसबाट सनफ्लावर हो, नेपालीबाट सूर्यमुखी हो।
हजुर।
बुझ्यौ?
हजुर।
यो चाहिँ मैले पढ्न अल्छी लागेको बेलामा यसो कोरेको।
कति घन्टा टाइम लाग्यो बताइदिनुहोस्।
घन्टा होइन, कति सेकेन्ड लाग्यो भन न।
कति सेकेन्ड? यदि हजुरले बेच्न चाहनुभयो भने कतिमा बेच्नुहुन्छ?
बेच्ने होइन, यसको कुनै मूल्य छैन यो।
अमूल्य?
अमूल्य भगवान् चाहिँ। यो कसैले मन जित्यो भने दिने हो यो।
ए, कपी नै दिनुहुन्छ कि फुल मात्र निकालेर दिनुहुन्छ?
कपी चाहिँ दिन्न होला यो, किनभने मैले किनेको पेनमा पैसा
100 रुपियाँमा।
त्यो भएर यो एउटा पाना मात्र दिन्छु होला।
ए ल।
Thank you so much all people.
अब पढ्नै गइसकेपछि अलिअलि पढेको जस्तो चाहिँ गर्नै पर्ने हुन्छ। स्कुलकै इज्जतको लागि भए पनि पढेको जस्तो चाहिँ गर्नै पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ अलिअलि पढेको जस्तो गरिदिएँ है त। अब हामी अर्को क्लासमा सिफ्ट हुन्छ।
आउटफिट ब्रेक गर त शर्मिला ल।
तेलको फ्री गिफ्ट आएको जियोको।
कहाँबाट लिएको भनेर कि? अनि घाँटीको?
यो पनि फ्रम सिन।
तिमी
यो जापान जिउ।
ल भयो, अब सज शर्मिलाको पालो। कहाँबाट सुरु गर्छौ? ल ल।
यो मेरो सिनको फ्री हो।
अँ अँ।
यो मेरो जिउ हो।
अँ।
अनि यो चाहिँ नेपालबाट
यो काला पत्थरबाट।
काला पत्थर नेपाल।
अनि टी सर्ट?
टी सर्ट युनिक्लो।
अँ।
अरू के देखाएको?
अनि
यो चाहिँ मैले आफैले किनेको।
अन्त अनि कहाँबाट हो त नि?
नेपाली आशा गायक यो सुन पसलबाट।
49 सुन पसलबाट किनेको चाहिँ धनी छ एकदम धेरै। मेरो सानो सुन छ भन।
सानो होला नि, 10-15 हजार त पर्ला नि।
ल, ऊ पनि धनी छ, उसलाई धनी भन्यो भने चित्त दुखाएको खासमा। सक्स चाहिँ मैले सिनबाट लिएको हो, अनि सुज चाहिँ नेपालबाट, अनि स्कर्ट चाहिँ मैले ग्यापबाट लिएको हो, अनि यो चाहिँ मैले एचएनएमबाट लिएको हो। अरू मसँग केही त छैन। यो मैले भित्रबाट लिएको हो, अनि यो चाहिँ मैले नेपालबाटै लगाएर आएको हो। अनि यो चाहिँ कहाँबाट लिएको भन्ने, यो चाहिँ सायदै भित्रबाटै हो।
ड्रग सिस्टर।
यो चाहिँ कोरियन सपबाट लिएको। यति नै छ मसँग, अरू केही छैन। मैले चाहिँ आज आफ्नै हातको ओनिगिरी बनाएर लिएर आएको छु, आफ्नै हातले म चाहिँ। अनि त्यसपछि अहिले खाम भन्ने प्लेट भ्याउँदैन, म तिमीहरूलाई दिउँ, तिनवटा लिएर राखौँ। योपालि सबै ओनिगिरी भनेको देखाउँदै सुरुमा कस्तो हुन्छ भनेर। जापानिजहरूको फुड हो यो चाहिँ, यसलाई भन्छ ओनिगिरी। ओके, यो ओनिगिरी चाहिँ ल सजाउँ। म चाहिँ अहिले नै खान्छु है।
बिजनेस गर पर
50 रुपियाँमा एउटा।
सस्तो, 100 रुपियाँ।
100 रुपियाँमा एउटा। ल, खाजा किन्न जाँदैछौँ। एउटा भ्लगर हो, मलाई चाहिँ लाज नलाग्नु पर्ने हो र, तर मलाई लाज लागिसक्छ कि ऊ चाहिँ हाम्रो क्लासको सबभन्दा ब्युटिफुल मेरो नजरमा।
ऊ चाहिँ हाम्रो क्लासको सबैभन्दा देख्नलाई एकदम सो इनोसेन्ट त्यो भन्ने, उसले यो भन्ने पत्याउनै नसक्ने, तर एक नम्बरको गुन्डी हो।
छुच्ची मेरो नजरमा। यो चाहिँ हाम्रो साथीको मोबाइल। अनि त्यसपछि योबाट चाहिँ हामीले जति सपिङ गरे पनि पाउँछ अरे भनेर लिएर आएको, लास्टमा पैसै नआउने, उल्टै हामीले किन्दैन पर्ने अरे कि। सरी अधिकारीले फोन गरे हेर न सजल।
किन होला?
के त अर्कै एकचोटि मोबाइल कानमा लगाएपछि चाहिँ मेरो अनुहारको तेल सबै लाग्दो रहेछ क्यामेरामा, अनि फेरि हामी धमिलो धमिलो देख्न थालिहाल्छौँ कि। यो चाहिँ हाम्रो एकदम ठुलो सपिङ मल, हाम्रो स्कुलको सब स्टुडेन्टहरू आएर किन्ने भनेको चाहिँ यहीँ है। ल, सबसे ठुलो सपिङ मल। अब हामी जान्छौँ। You can buy whatever you want अरे कि।
इभन अमेरिकन डग।
अमेरिकन डगको पनि छ, किन्न सक्नुहुन्छ, तर चिसो छ। मलाई चाहिँ यस्तो क्रिमी खानेकुरा खान मन लाग्यो, आइसक्रिम होइन केक खान मन लाग्यो कि एकदम, अरूभन्दा नि मलाई चाहिँ। त्यही भएर म चाहिँ केक किन्छु फर्स्टमा। फर्स्टमा त होइन,
के रामेन हो?
अँ, त्यो हाम्रो फेभरेट रामेन। केक कहाँ हुन्छ अरे? ए, स्ट्रबेरीवाला मनपर्छ।
स्ट्रबेरी हो त्यहाँ होइन।
हो, स्ट्रबेरी त हो। लिइदेऊ न एउटा बोक है सबै।
375 छ।
375 80 छ, 380। लाइन छ लाइन यहाँ फेरि। रामेन मात्र देखाऊ, तिम्रो अनुहार देखाउने होइन।
खुसी।
रामेन खान पाएर खुसी म भन। यहाँ चाहिँ मेरो फेरि केक देखाउन धन्न बिर्सिरा। सज शर्मिलालाई नदिने सजल, तिमी र म मात्रै खाने है।
ओ रामेन खाना पाउँदाखेरि कति खुसी भयो कि, नत्र नि खाजा के खाने खाजा के खाने भन्थे।
यसरी मिक्स गर्न पर्ने हुन्छ हाम्रो रामेनलाई चाहिँ। अनि त्यसपछि यसमा स्वाद यति मिठो आउँछ, यति मिठो
स्वाद आउँछ। के हो, पढ्न सक्छ भने यो पढेर देखाऊ, कसो पढ्न सक्छ भने। बाइट पनि हानिदिउँ।
ल छिटो खाऊ।
अलिक मिठो मानेर खाऊ न है, खाए पनि नमिठो खानेकुरा खा जस्तै खाऊ।
तातो भयो। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
रमाइलो वाला लाग्दो वाला दिन भएको के। अब म चाहिँ कलेज सलेज छोडेर होइन, बिदा भएर आइसकेँ। म आफै बिगार्छ नि, आफै करेक्सन गर्दै हिँडिरहन्छु कि बोलिरहन्छु कि। कलेज भ्याइएर अनि म चाहिँ घर आइसकेँ। कलेजमा यति धेरै हो हल्ला हो हल्ला हुन्छ, त्योबाट आफ्नो घरतिर चाहिँ एकदम शान्त छ नि त। त्यो देख्दाखेरि, त्योतिर आउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ, रमाइलो लाग्छ। जे भए पनि यस्तो पानी परेको कि अब घर गएर म आनन्दले सुत्छु, किनभने राति मेरो काम छ। म एउटा मजदुर हो, काममा चाहिँ जानै पर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ मेरो हात भिजी भिजी मैले भ्लग गरिरहेको के। त्यही हो होइन साथीहरू, अब कलेजबाट पनि आएँ, अब चाहिँ म सुत्न पर्ने हुन्छ, किनभने मेरो राति काम छ। अनि उठेर भात खाएर कलेज जान पर्ने हुन्छ। त्यही हो, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। नयाँले त के हेर्ला र, भएकै सब्सक्राइबरहरू पनि नहेरेर टेन्सन छ मलाई चाहिँ। अझै भए पनि झुक्केर हेरिहाल्नु भयो भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने चाहिँ धेरै धेरै माया गर्नु। त्यति हो अब मैले भन्ने। ल आजको लागि चाहिँ यति नै। बाई बाई, टेक केयर, आफ्नो ख्याल राख्नु होला।